सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। आज हामी ठ्याक्कै खैरेनी टारमा आइपुगेका छौँ, जुन चाहिँ धरान 4मा रहेको छ, जहाँ यहाँ आफूले आफैलाई खोज्ने सिर्जना कला क्याम्पको सिर्जना गरिँदैछ, जुन यहाँ हाम्रा मूर्तिकारहरू को उपस्थिति रहेको छ, जो चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। र यसै विषयलाई लिएर हामी अब धरान उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई ज्यूसँग कुराकानी गर्न लागिरहेका छौँ र उक्त कुराकानीको दृश्य यहाँहरूमाझ राख्ने जमर्को गरिरहेका छौँ दर्शक महानुभावहरू।
केही कुरा राख्न लागिरहेको छ। अहिले यहाँ यति धेरै मूर्तिकार, वरिष्ठ मूर्तिकारहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ काम गरिरहनु भएको छ होइन। यहाँ हाम्रो वरिष्ठ भनौँ न एउटा प्रसिद्ध व्यक्तित्व सन्दुक राई, त्यसै गरी त्यहाँ अरू पनि मूर्तिहरू यसरी निर्माण भइरहेको छ होइन। मैले अलिकति सोद्धा त्यो स्वास्थ्यको लागि त्यो धुलो मुलोहरू चाहिँ नाकमा छिर्ला, तपाईँहरूको स्वास्थ्यमा चाहिँ केही होला कि भन्ने कुरो गरिरहेको छ। उहाँहरूको स्वास्थ्यको लागि अलिकति केही वार्ड नम्बर 4बाट अथवा स्थानीय अथवा सहयोगदाताबाट चाहिँ केही त्यस्तो छ भने त्यस्तो
वार्ड नम्बर 4बाट केही पनि भएको छैन। यो चाहिँ हामीले मनकारी व्यक्तित्वहरू तर्फबाट हामीले आर्थिक सपोर्ट गरेकोबाट गरिरहेको छौँ। यसको यो कटिङ, ड्रिलिङ अनि त्यो मास्क लाउने के के गर्ने कुराहरू सबै कुराको समायोजन र मूर्तिकारलाई समायोजन गर्ने काम चाहिँ रोजन सरले गर्नुभएको छ। अब त्यो कस्तो कस्तो मास्क चाहिन्छ त्यो त हामीलाई थाहा छैन। त्यसो हुनाले त्यो चाहिँ सकिएको रहेछ, मगाएको छ भन्न चाहिँ भएको छ उहाँले, होइन।
ए
त्यसो हुनाले हामीले अहिलेसम्म योभन्दा अगाडि 1,78,000 पोहोर असार साउनमै जम्मा भएको थियो पैसा, त्यो पैसा पनि छ। अस्ति भर्खरै यो के उद्घाटन गर्ने भन्दाखेरि 26-27 गतेतिर ऋषिध्वज थुलुङ राईले हङकङबाट 30,700 पठाउनु भएको छ। त्यसले गर्दा समथिङ झन्डै 2 लाख ओभर भएको छ पैसा। त्यही पैसाले यसले खानु खाजादेखि लिएर अनि यो कटिङ, ड्रिलिङ अनि यो के अरे तारहरू म्यानेज गर्ने कुराहरू सबै कुराहरू, पानीको पाइपहरूदेखि लिएर सबै म्यानेज गर्ने काम गरेका छौँ। मैले के म चाहिँ रोजन सरलाई भनेको छु भने तपाईँ आफै मूर्तिकार होइन, तपाईँलाई के के चाहिन्छ भन्ने कुरा सबै थाहा छ तपाईँलाई, होइन। त्यसो हुनाले त्यसमा चाहिँ कुनै कमी नगरिकन म्यानेज गरिदिनु होला, हामीले त्यहाँको चाहिँ व्यवस्थापन गर्नुपर्छ मैले भनेको थिएँ। अनि अस्तिको दिन के भन्यो भने त्यो हामी किन्न गएको छौँ, जाँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो चाहिँ सकिएको रहेछ, अर्डर गरेको छ भन्नुभएको छ। त्यो भरे भोलि कहिले आइपुग्छ होला त्यो एउटा कुरा। अहिले खोटाङको दुईजनाले आजदेखि सुरु गर्नुभयो, अनि धनकुटा पाखरीबासको र पथरीको मूर्तिकारले चाहिँ उद्घाटनको भोलिपल्टदेखि नै आज 3 दिन 4 दिन लगभग भयो उहाँले कन्टिन्यू गरिरहनु भएको छ। अनि त्यसो हुनाले अब यो मूर्तिकारहरूको अब बिस्तारै क्राउड बढ्दै पनि छ र यहाँ एकदमै माननीयहरू पनि जस्तै पूर्व पर्यटन मन्त्री संस्कृति पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँतीको पनि उपस्थिति हुनुभयो। अनि त्यसै गरी आज अचानक यशोदा कायस्थ चाहिँ कोशी प्रदेशका सांसदज्यू पनि आउनुभयो, होइन।
प्रदेश नम्बर 1 का होइन।
यावत कुराले गर्दाखेरि अब हामी खुसी छौँ, हर्षित छौँ। यहाँहरूको फेरि सपोर्ट अब सधैँभरि भइरहेको छ। धनबहादुर राई त्यस्तो क्षमतावान मान्छे, एकदमै प्रतिभावान मान्छे, न हुनाहार न अनुहार, होइन, तर पनि तपाईँहरूले गर्दा चाहिँ मलाई चाहिँ एउटा स्ट्रङ बनाउनु भएको छ। धरान 4को 4 नम्बरको वडा अध्यक्षलाई काम गर्छ, गर्ने मान्छे हो, उसको भिजन यो हो भन्ने कुरा चाहिँ तपाईँहरूले प्रश्न पार्नु भएको है। तपाईँहरू नभएको भए धनबहादुर अधुरो रहन्थ्यो, म चाहिँ यो चाहिँ भन्छु, यो एकदम पक्का।
अब तपाईँ एउटा यो 4 नम्बरको जनप्रतिनिधि भएको हुनाले बेला बेला चाहिँ हाम्रो प्रदेश नम्बर 1 का सभासदहरू होइन, सांसदहरू होइन, माननीयज्यूहरू चाहिँ यहाँ भेट्न आइरहनुहुन्छ।
हजुर,
त्यसै गरी पूर्व माननीयज्यूहरू पनि आउनुहुन्छ होइन। उहाँहरूले चाहिँ के सन्देश दिनुहुन्छ?
उहाँहरू अत्यन्तै होइन,
उहाँ अनुगमन मात्रै गर्ने हो कि तपाईँलाई आश्वासन मात्रै दिन कि सहयोग पनि गर्छौँ भनेर?
उहाँले चाहिँ विशेष गरी आजको माननीय सांसदज्यू चाहिँ विशेष गरी भेटघाटकै लागि आउनु भएको रहेछ। आउँदा आउँदा यो पार्क पनि अस्ति जनप्रतिनिधि छोरी मान्छे जनप्रतिनिधिहरूको चाहिँ मिटिङ थियो यहाँ 4मा, अनि त्यतिखेर फोटो खिचेर हालेको देख्नु भएछ उहाँले। अनि त्यो देखेर चाहिँ के छ भनेर बुझ्न पनि आउनु भएको रहेछ। अब यावत कुराहरू त्यहाँ छँदैछ। अब सुदन किराँतीज्यू चाहिँ मसँग कन्ट्याक्ट चाहिँ भएन, उहाँहरू डाइरेक्टली यहाँ आइपुग्नु भयो। हाम्रो अरूभन्दा पनि भैरव सरसँग कन्ट्याक्ट भयो रहेछ, अनि आउनुभयो। तर उहाँले एकदम सकारात्मक पुरातात्विक खालको यो काम गर्नुभएको छ।
तपाईँ म हामी मरेर जान्छौँ, आउने पुस्ताको लागि यो पढ्ने, अध्ययन गर्ने, अन्वेषण गर्ने पुरातात्विक को काम हुन्छ। यो अत्यन्तै राम्रो कुरा हो। 100 वर्ष पछाडि यसलाई अध्ययन गरेर यस्तो यस्तो मान्छेहरू चाहिँ यो समयमा थिएछ भनेर हामी हिस्ट्रीमा चाहिँ पढ्न पाइन्छ अथवा त्यसको चाहिँ खोज अनुसन्धान हुन्छ भन्ने कुराहरू उहाँले गर्दाखेरि म गौरवान्वित भएको छु, किनभने हामीले काम राम्रै गरेका रहेछौँ भन्ने पनि लाग्छ। अनि त्यसमा अब डाक्टर सन्दुक रोईत अनि कुलमान घिसिङ, माहाविर पुन जस्तोलाई एउटा राष्ट्रको पुत्रहरूलाई, राष्ट्र सपुतहरूलाई चाहिँ हामीले सम्मान एउटा धरान 4को तर्फबाट एउटा ढुङ्गामा, त्यो पनि खोलामा पाइने त्यतिकै पाइने ढुङ्गामा उहाँहरूले 12, 15, 20, 22 दिनसम्म चाहिँ श्रम गरेर चाहिँ एउटा मूर्ति बनाएर सम्मान गर्ने अवसर मैले सपना देखे पनि मूर्तिकारहरू नभएदेखि त्यो ढुङ्गा ढुङ्गा नै हुन्थ्यो। त्यसो हुनाले हामीले धरान 4को सबै जनप्रतिनिधि, कर्मचारी लगायत यहाँ मिडियाकर्मी साथीहरू, त्यसमा मैले बिर्सनै नहुने Rojan sir, Bhairav Angla sir, Tina ma'am र अमृता म्यामलाई बिर्सिने कुरै भएन। त्यस लगायत अब अप्रत्यक्ष रूपबाट सहयोग गरिरहने सम्पूर्ण मनकारी दाताहरू, जसलाई मैले पोहोरतिर दिएको मान्छेको नाम मलाई अहिले फटाफट भन्न पनि ऊ छैन, जानेको छुइनँ, त्यही पनि हिजो अस्ति पनि यहाँ पठाउनु भएको छ 21,000 रुपियाँ गणेश कुमार राई चोङमाङ र मोहन कुमारी सुकुवा चोङबाङ, सुकुवा चोङबाङ दुईजनाले 21,000 पठाउनु भएको छ।
सुवाबा।
अर्को आङटी शेर्पाको द्वय श्रीमान श्रीमतीले उहाँले एउटा प्रतिबद्धता $400 पठाइदिने भन्नुभएको छ। यावत कुराहरू छन्। अब पठाउँछ होला त्यति बोलिसकेपछि होइन। त्यसो हुनाले गर्दाखेरि हामीले गरेको काम राम्रै रहेछ भन्ने पनि लाग्छ। र म त्यतिखेर हामी सफल हुन्छौँ जतिखेर चाहिँ यो डाक्टर सन्दुक रोईत, कुलमान घिसिङ र माहाविर पुन जस्तो मान्छेहरू यहाँ स्थलगत आएर निरीक्षण अथवा अनुगमन हुन्छ, त्यतिखेर चाहिँ हामीले साँच्चै काम गरेको रहेछौँ भन्ने तपाईँ हामी सबैले अपनत्व लिनुपर्छ यो विषयमा चाहिँ।
हजुर।
फेरि धनबहादुरले मात्रै चाहिँ केही गरेको छैन यहाँ
होइन, यो यसमा सबैको सहयोग होइन, आफ्नो आफ्नै तर्फबाट।
हो। अहिले तपाईँहरू बाटो बन्द हुँदा पनि तपाईँ 10,000को बाटो आएर खोलामा चढेर यो उकालोमा हेर्नु न एउटा कस्तो तरिकाले आइरहनु भएको छ। यो त तपाईँहरूको यो पनि त सराहनीय कुरा हो नि त। दुईवटा बाँसले नम्बर पत्रकारलाई रोक्दैन नि त। त्यस्तो कुराहरूमा तपाईँले बुझेर पनि यता आउनु भएको छ, यसको लागि पनि तपाईँलाई धन्यवाद छ।
अब अहिले भन्नाले हिजो अस्ति त अब यहाँ विभिन्न किसिमको फोहोर मैला जताततै थियो भन्ने कुरो होइन, सिनो अथवा दुर्गन्ध नै भन्ने त हामीले हिजो अस्ति अब सुन्यौँ देख्यौँ होइन।
हो र हजुर, सिनो सिनो हड्डी भुत्ला हजुर
तर तथापि अब अहिले यतिसम्मको त यो पार्क बनिराखेको छ होइन, बनिराखेको छ।
बनिरहेको छ। हजुर हजुर।
भनिसकेपछि अब यो जुन कलाकृति अथवा कलाकृति नै भन्नुपर्छ होइन, बनिसकेपछि यो कस्तो होला त?
यो चाहिँ मैले चाहिँ देखेको श्रम संस्कृति पार्क जस्तै अब रोजन सरको जुन मूर्तिकारहरूलाई समायोजन गर्ने कुरा छ, उहाँ आफै वरिष्ठ मूर्तिकार हुनुहुन्छ होइन। अनि त्यो हिसाबले यस्तो व्यक्तित्व हामीसँग जोडिएको छ। पत्रकारमा अब भैरव आङ्ला सर पनि गनिएकै मान्छे हो, उहाँ पोख्त र म्याचुरिटी पुगेको मान्छे। यस्तो मान्छेहरू जोडिएकोमा अब धनबहादुर राईले देखेको सपनालाई साकार बनाउनेमा र तपाईँहरू धरानको मिडिया सम्पूर्ण है, फेरि उहाँलाई विशेष मैले भने, तर तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिनु।
ठिक छ।
यति गरिसकेपछि भोलि यो ठाउँमा धरानको संस्कृति पार्क गइरहँदाखेरि त्यहाँदेखि कुदेर यो पार्क घुमेर मात्रै घर फर्क्यौँ भन्ने खालको हुन्छ मलाई लाग्छ। किनभने समय चाहिँ लाग्छ यहाँ होइन, समय लाग्न सक्छ, तर त्यस्तो हुन्छ। किनभने उहाँले डिजाइनहरू देखाउनु भएको छ, उहाँले चाहिँ यो गर्नुपर्छ भनेको छ। अब भुपु लाउरेले पनि आफ्नो देखाइरहनु भएको छ। यी अहिले तपाईँहरूको पनि सल्लाह भयो, त्यहीँ नै पनि एउटा त्यो चाहिँ के अरे सिलाम सागमा भन्ने कुराहरूदेखि लिएर होइन यावत कुराहरू भन्दैछ। अब यहाँ गेटमा 4 नम्बर लेखेरै शिलालेख राख्ने भन्छ, त्यो चाहिँ 4 नम्बरले चाहिँ वडा पनि चिनायो, अनि त्यहाँ हाम्रो शिला पनि त्यही 4 नम्बरमा हुने भयो क्या। अनि फोटो खिच्दा पनि त जहाँ पनि मान्छे आएर फोटो खिचेर जाँदा त 4 नम्बरकै कुरा आउने भयो नि त। त्यसो हुनाले यावत कुराहरू देख्दाखेरि कहिले सकिन्छ कहिले बनिन्छ भन्ने आतुर छ।
भनिसकेपछि यो ढुङ्गाहरूमा अब अहिले हामी मेन मेन त चारजना व्यक्तित्व होइन, अथवा 3-4 जना व्यक्तित्व मात्रै छ, त्यो बाहेक अरू के के बन्छ त?
हजुर हजुर। अरू मैले चाहिँ भनेको छु उहाँहरूलाई राष्ट्रिय महिला फुटबल खेलाडीहरू जसले रेकर्ड ब्रेक गरेका छन् होइन, राष्ट्रिय क्रिकेट खेलाडीहरू जसले चाहिँ विश्वमा रेकर्ड कायम गरेर रेकर्ड तोडेका छन्, तिनीहरू पनि आउनुपर्छ। तिनीहरू पनि हाम्रो राष्ट्रको चाहिँ पुत्रहरू हुन् होइन, पुत्र पुत्रीहरू हुन्, हाम्रो चाहिँ राष्ट्रको सपुतहरू हुन् नि त उहाँहरू। त्यस्तोहरू पनि अनि अरू अरू कुरालाई पनि समेटेर जानुपर्छ भन्ने कुरा छ।
भनिसकेपछि यो खेरो गइरहेको यत्रो यत्रो ढुङ्गाहरूमा चाहिँ देशलाई चिनाउन सक्ने त्यस्तो व्यक्तित्वहरूको पनि यहाँ चाहिँ जीवित होइन, जीवित।
त्यस्तो व्यक्तित्व फेरि जीवित, मरेर चिनाउने होइन, जीवितहरूको।
कम्तीमा नि उहाँहरू आइसकेपछि हामी त जिउँदै भए पनि होइन।
हजुर, इतिहासमा सायद पहिलो होला जिउँदो मान्छेको चाहिँ यसरी मूर्तिहरू कुदिँदै गरेको कुराहरू जस्तो लाग्छ मलाई।
एउटा यो ऐतिहासिक कार्य पनि भयो।
हजुर,
त्यो भएको हुनाले अब त्यो बाहेक यहाँ ढुङ्गा मात्रै त रहँदैन पक्कै पनि होइन, अरू चाहिँ के के बनाउने सोचमा हुनुहुन्छ?
रहँदैन। अरू चिजहरू चाहिँ अब यो ढुङ्गाको बस्ने हुन्छ यो डिलडिलमा, चौतारो पनि ढुङ्गाकै बन्ने हो।
ढुङ्गाकै।
अनि त्यहाँदेखि त्यो अब त्यहाँ पनि हामी ढुङ्गा र त्यो कङ्क्रिटकै बनाउने त्यो गेटहरू पनि। अब भिक्टोरिया क्रसहरूको मूर्ति पनि बनाउने कि भन्ने छ होइन, भए त्यो के अरे वर्ल्डमा वार खेल्दै गरेको पो बनाउने कि भन्ने छ। एउटा लाच्याङको मूर्ति पनि यहाँ बस्दैछ होइन। यो चाहिँ हामी अब पहिचानवादीको सहित भनौँ न, उहाँलाई पनि गर्ने हो कि भन्ने कुरा पनि छ, आउँदैछ कुरा। किरण चेम्जोङको एउटा चेम्जोङ समाजले नै एउटा ढुङ्गै कुदिने भन्ने उहाँहरूको चाहिँ एउटा प्रतिबद्धता छ। अब त्यस्तै गरी यहाँ यी हाम्रै सामुदायिक वनका संस्थापक सदस्य सुनसरी जिल्लाका 1 नम्बर सामुदायिक वनको अध्यक्ष स्वर्गीय पञ्चबहादुर कुलुङको पनि उहाँको परिवारले केही इन्ट्रेस्ट देखाउनु भएको छ अरे भन्ने कुरा छ। तर मेरो कान र उहाँहरूको मुख चाहिँ भएको छैन, अरेको कुरा सुनिएको छ। यावत कुराहरू राखेर हामी यहाँ हेरिरहने, घुमिरहने होइन। यहाँ चाहिँ भोलि गएर चाहिँ सबै मान्छेहरू चाहिँ आएर रिफ्रेस हुने खालको ठाउँ, जस्तै यो डिलडिलमा ढुङ्गाको पार्क भयो भने बर्खामा यो खोला आउँछ, त्यतिखेर यहाँबाट हामी रमिता हेर्छौँ, खोला बगेको देख्छौँ नजिकबाट। अब यहाँ तलतिर कुनै संस्थाहरू कुनै केहरू बन्छन् होइन, जसले गर्दा त्यो संस्थाले खोला पनि प्रोटेक्ट गर्छ। यावत कुराहरू अब तपाईँहरूले पनि कुरा गर्दै हुनुहुन्छ त्यहाँ, यावत कुराहरू हुन्छ भन्ने लाग्छ मलाई।
भनिसकेपछि यो भोलिका दिनमा अहिले यस्तो यो एउटा भनौँ न बगरै बगर भएको ठाउँमा चाहिँ भोलि हरियाली बन्छ, आकर्षक बन्छ।
अब मैले चाहिँ एउटा इक्जाम्पल, त्यो तपाईँलाई थाहा छ नि, देशी लाइनमा माथिल्लोपट्टि राँगा काट्ने ठाउँ बगर थियो नि, त्यहाँ अहिले सहर भएको छ।
हो बगरै थियो।
त्योभन्दा त अलिक राम्रो ठाउँ छ यो के, त्योभन्दा चाहिँ अलिक राम्रो छ, अझै राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई। तर त्यहाँ त्यस्तो बिल्डिङ बन्छ भन्ने मैले सोचेको थिएँ। त्यहाँ त राँगा काट्थ्यो, सुँगुर काट्थ्यो, हड्डी फाल्थ्यो, कुकुर बाथ्यो। हामी पनि भाँडीचोकमा दिसा पिसाब भने कुदेर आएर त्यहाँ हग्थ्यौँ हामीले, पिसाब फेर्थ्यौँ त्यहाँ हामीले।
सानोमा।
सानोमा होइन, म त 15, 20, 25 वर्षको उमेरमा पनि होला, दाउरा बेच्नु जाँदाखेरि अब टोइलेटमा जाने पैसा हुँदैन, नाम्लो पछाडि लाग्यो, कुदेर आयो, पिसाब फेरिहाल्यो। त्यहीँ भिडियो देखाउँथ्यो त्यो उमा, त्यो अहिले चाहिँ पशुको चारोहरू पाउने लाइन छ, त्यहाँ चाहिँ भिडियो देखाउँथ्यो। त्यहाँदेखि यता त गाउँ त थियो नि तपाईँको।
त्यहाँ त हिजो अस्ति मात्रै भनौँ न सहर बनेको होइन,
होइन, त्यहाँ त मलाई त्यसै लु बनाएर घर बस्न पनि बस्दिनँ थिएँ म।
तर अहिले त होइन।
46-47 सालतिर नि मलाई त्यहाँ त्यत्तिकै लु त घर बनाएर बस भनेर पनि बस्दिनँ थिएँ। त्यस्तो ठाउँ थियो, त्यस्तो ठाउँलाई त्यस्तो भयो भने यो त अझै अलिक राम्रो छ।
अब अध्यक्षज्यू भनौँ न तपाईँलाई नि यसरी एउटा भनौँ न मिडिया मार्फत अथवा हेरिरहनु हुने जो कोही हुनुहुन्छ सहयोगदाताहरू होइन, शुभचिन्तक होलान्, विरोधी पनि केही केही त होलान्, तथापि उहाँहरूको पनि एउटा चाहिँ यस्तो ठाउँमा राम्रो गर्नुभएछ भन्ने पनि होला आत्मामा, तर कतिपयले चाहिँ के के भन्दा त्यो छोडिदिउँ होइन।
होला।
तपाईँ के भन्न चाहनुहुन्छ सहयोगीदाताहरू अथवा शुभचिन्तकहरूलाई?
उहाँहरूलाई चाहिँ अत्यन्त धेरै धन्यवाद। विरोधी बिनाको मान्छे नै हुँदैन। मान्छे त्यतिखेर विरोधी हुने जतिखेर उसको प्राण गइसकेको हुन्छ। विरोधी पनि आएर मट्टी दिने, आँसु चुहाउने गर्छन् होइन, तर म त जीवित छु, बोल्दैछु, मेरो विरोधी त हुनैपर्छ। विरोधी भएन भने म काम गर्नै सक्दिनँ होइन। त्यसो हुनाले म चाहिँ विरोधी चाहिँ मेरो आत्मीय मित्र सम्झिन्छु होइन। जसले मेरो विरोध गर्नुहुन्छ उहाँ मेरो आत्मीय र एकदमै अत्यन्तै नजिकको मान्छे हुनाले उहाँले विरोध गरिरहनु भएको छ भनेर सम्झिन्छु। र अरू मित्रहरूले त जहिले पनि सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। जसको चाहिँ अब म चाहिँ भन्छु धन भएर मान्छेले सपोर्ट गर्दैन, सहयोग गर्दैन, मान्छेको चाहिँ मन हुनुपर्छ। करोडौँ रुपियाँ मन धन भए पनि नि मन छैन भने त्यो मान्छेले एक रुपियाँ पनि गर्दैन। तर जोसँग पैसा छैन तर उसँग मन छ भने उसले सहयोग गर्छ। त्यसो हुनाले मन हुने, धन हुने भन्दा पनि मन हुने व्यक्तित्वहरूसँगलाई चाहिँ आह्वान पनि गर्छु। यहाँ तपाईँहरूले केही सहयोग गर्नु भने तपाईँहरूको के बनाउने इच्छा छ, केमा तपाईँले चाहिँ अब डाक्टर सन्दुक रोहितकोमा लगाउने मन छ कि कुलमान घिसिङकोमा लाउने मन छ कि यता माहाविर पुनको लाउने मन छ कि राष्ट्रिय खेलाडी महिला खेलाडीहरूको नाममा राख्ने मन छ कि अथवा राष्ट्रिय क्रिकेट खेलाडीहरूको मनमा राख्ने मन छ कि अथवा कुनै कुरामा के कुरामा चाहिँ हामी लगाउँछौँ, यति पैसा हामी पठाउँदैछौँ, त्यो चाहिँ बनाइदिनु पर्यो, भनिदिनु पर्यो, गरिदिनु पर्यो भन्ने मनकारीहरूलाई चाहिँ म धरान 4को धनबहादुर राईको तर्फबाट, वडा अध्यक्षको तर्फबाट र धरान चारको आम जनताको तर्फबाट र आम धरानको तर्फबाट म यहाँहरूलाई चाहिँ आह्वान गर्छु। यहाँहरूले चाहिँ भैरव आङ्ला सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, रोजन सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इभन मलाई पनि गर्न सक्नुहुन्छ। अनि होइन भने यहाँ अमृता म्याम र टिना म्यामलाई पनि सम्पर्क गरेर यसो गर्ने भन्नुभयो भने हामी त्यो कुरामा चाहिँ कसरी त्यसलाई कार्यान्वयन गर्ने कुरा भनेर हामी सल्लाह पनि दिन्छौँ। हुन्छ भन्यो भने यसरी गर्छौँ, हुँदैन भने यो यो कारणले हुँदैन, यो कुरामा गर्नुहोस् भन्ने सल्लाह पनि हामी दिन्छौँ भन्ने चाहन्छु।
अब एउटा कुरा पनि खुलाइदिनुहोस् न, जो सहयोगदाताहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ अथवा यो पार्कको लागि, यो ढुङ्गे कला पार्कको लागि सहयोग गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ के राखिदिनुहुन्छ?
हामी शिलालेख राख्छौँ। यहाँ जसले मूर्तिले खिच्छ उहाँहरूको त ठेगाना उहाँहरूको सबै यहाँ ढुङ्गामा पनि हुन्छ, त्यहाँ पनि हुन्छ। तर उहाँले कति रकम गर्नुभएको छ त्यो रकमको शिलालेख त्यो धरान चार लेखिएको, जुन धरान चार लेखिएको त्यो छ शिलालेखमा त्यहाँ चाहिँ लेखिन्छ।
गेटैमा।
त्यो चाहिँ त्यो ढुङ्गाको साथमा यो पनि रहन्छ फेरि ठ्याक्कै साइडमा यो पनि बस्छ।
हो, यो
यो पनि 3 फिट चौडा पिरामाथि राखिन्छ यसलाई, किनभने पानी पर्दाखेरि चाहिँ पानीको छेता माथि नजाओस् भन्ने हिसाबले त्यो बाहिर वरिपरि डेकोरेसन गर्नुपर्छ, त्यो हिसाबले हामी गर्छौँ। त्यहाँ चाहिँ उहाँहरू यो पार्कमा आउने बित्तिकै त्यो पढेर आफ्नो नाम हेरेर मात्रै भित्र छिर्ने हो।
हो, पहिले आफ्नो नाम पढ्ने,
त्यो नपढिकन उहाँको चाबी खुल्दैन यता आउने, त्यस्तो खालको छ।
अटोमेटिक सिस्टम पो राख्न आँट्नु भएको हो।
हजुर, त्यही त। हजुर ल, हस् ल ल ल ल ल, धन्यवाद, ल धन्यवाद।
ल हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल म त्यहाँ सहयोग गर्न जानुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै हामी तपाईँहरूलाई धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष धनबहादुर राईज्यूसँग हाम्रा अनलाइन एसोसिएसनका अध्यक्ष श्री स्वर्णिम लिम्बू बीच भएको कुराकानीको दृश्य हामीले तपाईँहरूलाई देखाइसकेका छौँ र हामी तपाईँहरूलाई दिनानुदिनको अपडेटहरू पक्कै पनि दिनेछौँ, किनभने यहाँ एउटा नौलो पार्क बनिरहेको छ, जुन पार्कमा नेपालका विशिष्ट व्यक्तित्वज्यूहरूको, जो राष्ट्रिय स्तरका व्यक्तित्वज्यूहरूको पनि यहाँ हामी यो ढुङ्गाको कलामा उहाँहरूको जिउँदो रहँदाको सम्मान पनि देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू भन्दै मेरो धारापानी अनलाइन मिडियाको तर्फबाट म यहाँहरूलाई बिदा माग्नुभन्दा अगाडि धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा माग्न चाहन्छु।
मैले केही कुरा
हवस् त, धन्यवाद।